24औं अन्तर्राष्ट्रिय युवा दिवसको समारोह केन्द्रीय समारोहको अध्यक्षता गरिरहनुभएका मान्य युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू, United Nation Residence Representative, Nepal सरकारका राष्ट्रसेवक कर्मचारीहरू, Ambassador of European Union to Nepal His Excellency Mrs Nona Deprez, राजनीतिक सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिजीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त उद्यमशीलता, हरित सिप, जलवायु लगायतका विषयमा केन्द्रित भई आयोजना भएको अन्तर्राष्ट्रिय युवा दिवस 2023 मूल समारोहको आयोजक राष्ट्रिय युवा परिषदलाई यो उत्साहपूर्ण युवा उत्सवका लागि हार्दिक बधाई तथा आउने दिनको लागि शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय युवा नीति, युवा केन्द्रित कानुन र नेपाल सरकारले दिएको जिम्मेवारी र निर्देशनलाई परिपालन गर्दै सीमित स्रोत र साधनका बावजुद पनि युवा नेतृत्व विकास, उद्यमशीलता, युवा नवप्रवर्धन र सञ्चालित लगायतका गतिविधिहरूमा युवा परिषदले खेल्दै आएको भूमिकाका लागि फेरि पनि युवा परिषद र यसको नेतृत्व र सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। हरेक वर्ष जस्तै संयुक्त राष्ट्रसङ्घले सन् 2023का लागि Green Skill for Youth Toward a Sustainable World भन्ने नारा तय गरेको पृष्ठभूमिमा नेपालले दिगो विकास लक्ष्य प्राप्तिमा युवाको साथ, हरित विश्व निर्माणमा हरित सिप विकास भन्ने नारालाई आत्मसात गर्दै सप्ताहव्यापी युवा केन्द्रित विभिन्न रचनात्मक कार्यक्रमहरूको आयोजना गरेको जानकारी पाउँदा मलाई विशेष खुसी अनुभूति भएको छ। यस्ता रचनात्मक गतिविधि र यस मूल समारोहमा जोडिनुभएका स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली युवाप्रति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। युवा शक्ति राष्ट्रको अमूल्य सम्पत्ति हो। युवा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति पनि हुन्। साहस, सृजनशीलता, सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण यो वर्ग राष्ट्रको प्रमुख धरोहरका रूपमा रहेको हुन्छ, जसलाई राष्ट्र निर्माणको प्रमुख स्रोत समेत मान्ने गरिन्छ। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 40% को वरिपरि रहेको छ। गुणात्मक र सङ्ख्यात्मक दुवै दृष्टिले युवा राष्ट्रको मेरुदण्ड भएकाले युवाको सर्वाङ्गीण विकास गरी उनीहरूको क्षमतालाई राष्ट्रिय विकासको मूलधारमा ल्याउन नेपाल सरकारले राष्ट्रिय युवा नीति 2072 जारी गरी लागू गरिरहेको जानकारी पनि म यस समयमा गराउन चाहन्छु। पछिल्लो समय राजनीतिमा युवा पुस्ताको आकर्षण र सहभागितामा बढोत्तरी हुँदै गएको छ। यद्यपि प्रविधि मैत्री चेतको सापेक्षता, दर्शन, विचार, राजनीति र जनसेवामा प्रशिक्षित र सक्रिय तुल्याउने प्रचारमुखी राजनीतिलाई देश र जनताको हितमा केन्द्रित गर्नुपर्ने कार्यभार पुरा गर्नु हाम्रो अगाडि रहेको छ। राष्ट्रिय युवा परिषदले आगामी दिनमा राजनीतिमा युवा आकर्षणका साथै उत्पादन, रोजगारी, श्रमशीलता र आत्मनिर्भरताका क्षेत्रमा समेत महत्त्वपूर्ण पहल लिई बढ्दो युवा पलायन रोक्न ठोस प्रयास गर्ने विश्वास लिएको छु। परिवर्तनको संवाहक मानिने युवा संरक्षणको दूर्त र हाम्रो भविष्यको मार्गचित्र पनि हो। समुन्नत राष्ट्र निर्माणका लागि यो समूहको अतुलनीय योगदान रहेको हुन्छ र यो वर्षको युवा दिवसले दिगो विकासप्रति सचेत सम्पूर्ण युवालाई थप जिम्मेवारी सुम्पिएको महसुस गरेको छु। अन्तर्राष्ट्रिय युवा दिवस विश्वभरि रहेका सबै जात, जाति, धर्म, लिङ्ग तथा समुदायका युवालाई जोड्ने एउटा महत्त्वपूर्ण उत्सव पनि हो।
यसले युवामा रहेको क्षमताको उजागर गर्ने मौका प्रदान गर्दै दिगो विकास लक्ष्यका सार्थक साझेदारका रूपमा युवा पुस्तालाई अगाडि बढ्न उत्प्रेरित गर्दछ भन्ने विश्वास लिएको छु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसले विश्वव्यापी रूपमा टड्कारो बन्दै गएको जलवायु परिवर्तन र सङ्कटको सामना गर्न दिगो विकास लक्ष्य एसडीजी हासिल गर्न दिगो र स्रोत कुशल दृष्टिकोण अवलम्बन गर्दै हरित संसार निर्माणका लागि युवाहरूमा हरित सिपको विकास एवं समर्थन गर्न आवश्यक ज्ञान, सिप र मूल्य मान्यता विकास गर्न हामीलाई अभिप्रेरित गरेको छ। युवाकोमा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा युवालाई परिचालित गर्दै समतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा केन्द्रित हुनेछ। युवाहरूका लागि हरित सिपका विषयमा छलफल र विचारहरूको आदान प्रदानलाई बढावा दिन यस दिवसले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक छ। अत्यधिक गर्मी, अतिवर्षा, सुक्खा र चक्रवात जसको परिणाम विश्वभरि नै देखिन थालेको यस परिस्थितिमा हामीले हाम्रा दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी छ। हाम्रा हिम श्रृङ्खलाहरूमा हिउँ पग्लिएर काला पत्थरहरू मात्र देखिन थालेको यस विषम परिस्थितिमा हाम्रो विकास निर्माण सम्बन्धी दृष्टिकोणलाई पनि प्रकृति मैत्री र दीर्घजीवी बनाउन जरुरी छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप र मानवीय त्रुटिका कारण हुने अनेकौं दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्वप्रति सरकार कटिबद्ध छ। हाम्रा पुरातात्विक महत्त्वका सम्पदाहरू, जैविक विविधता र खाद्य प्रणाली समेतलाई जलवायु परिवर्तनले प्रभाव पारिरहेको सन्दर्भमा वातावरण संरक्षण र सम्वर्धनमा युवाहरूको साथ र सहयोग पनि त्यति नै आवश्यक छ। आजको युवा पुस्तासँग जुन ज्ञान, सिप, प्रविधि मैत्री चेत र विकासको दीर्घकालीन सोच विद्यमान छ, राष्ट्र निर्माणका दृष्टिले त्यो हाम्रो लागि महत्त्वपूर्ण पुँजी हो। नेपाल सरकार नेपाली युवाको सर्वाङ्गीण विकास गर्दै सार्थक सहभागिताका लागि राजनैतिक रूपमा काम गर्दै पनि आएको र आगामी दिनमा थप जिम्मेवार र प्रभावकारी रूपमा अगाडि बढ्ने कुरामा पनि म स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्ष 80-81 लाई सरकारले युवा उद्यमशीलता वर्षको रूपमा मनाउने घोषणा गरेको यहाँहरूलाई अवगत नै छ। नेपाली युवालाई स्वदेशमा नै भविष्य देखाउनका निम्ति सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखिएको छ। यसको सहज कार्यान्वयनका लागि युवाको उत्साह र सहभागिताका लागि म नेपाली युवाहरूलाई हार्दिक अपिल गर्दछु। अन्त्यमा विभिन्न रचनात्मक र सृजनात्मक कार्यक्रमहरू मार्फत आम युवालाई समेट्ने गरी अन्तर्राष्ट्रिय युवा दिवस 2023 को आयोजना गरेकोमा राष्ट्रिय युवा परिषदलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण देशभित्र र देश बाहिर रहेका युवाहरूलाई फेरि एकचोटि हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।